है साथी हो, हजार सिटी जाने बाटो कुदिरहेको छौँ हामी। हाम्रो सानो बाइक बिस्तारै बिस्तारै हिँडिरहेछ। साथी हो, हजार सिटी आइसकेको छौँ हामी। हजार सिटीको लास्ट गन्तव्य स्थान आइपुगिसकेको छौँ भने अब सरकारले
यहाँ र फेरि माथि
अब हजार सिटी पनि आइसकेको छ।
त्यतिर खत्रै ठाउँमा रहेछ।
है साथी हो, हजार सिटीमा है साथी हो, हामी चाहिँ हजार सिटी जाँदैछौँ। साथमा तिनजना छौँ। आज धुलीखेलको कार्यक्रम सकिएर हामी चाहिँ हजार सिटी घुम्न आएको। अब हेर्न सक्नुहुन्छ हजार सिटीमा कुहिरो लागिरहेको छ। कुहिरो पनि लागिरहेको छ माथि माथि टावरसम्म। र यहाँ घुम्नको लागि साँच्ची नै रमणीय छ यो धुलीखेलमा अवस्थित हजार सिटी। हामी चाहिँ सिडी नचढेर बाइक चढेर हामी यसमा आइसकेको छौँ। हामी तिनजना। ल हेर्न सक्नुहुन्छ, साँच्ची नै रमणीय त छ। यताबाट देखेका ती काभ्रेका डाँडाहरू खतरा देखिन्छ। उहाँ बिन्दास भएर हिँडिराख्नु भएको छ।
त्यहाँ ऊ पनि छ के हो ल डाँडा।
साँच्ची रमाइलो छ होला, रमाइलो लागिरहेको होला। हेर्न सक्नुहुन्छ यसको चाहिँ अवस्था चाहिँ अलिक खासै राम्रो चाहिँ मैले देखिनँ। हेर्नुहोस् फोहोरै फोहोर छ, कसैले सरसफाइ गरेको रहेनछ। ल हामी चाहिँ तपाईँहरूलाई देखिराखेको यो ढुङ्गामा जान लागिरहेको छौँ भने उहाँहरू हिँडिसक्नु भइसकेको छ। सिडी चढेर मानिसहरू आइसके पनि हामी चाहिँ त्यो फेमस चुचे ढुङ्गामा फोटो खिच्नको लागि हामी जाँदैछौँ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। यहाँ चाहिँ
5 वर्ष भयो।
प्रवेश शुल्क बराबर एकजना बराबर 20 रुपियाँ लाग्दो रहेछ भने यो डाँडामा तपाईँहरू बस्नु बाबु त्यहाँ उहाँले यहाँ बसेर इन्जोय लिँदै हुनुहुन्छ।
छिटो यो देशको लागि ठिक छ, ठिक छ। यतापट्टि अब यता हेरौँ, एउटा झन्डा उचालिदिउँ। ल ल ल।
साथी हामी चाहिँ भ्यू घरमा जाँदैछौँ। भ्यू घरमा लागिसकेको छौँ भने हेर्न सक्नुहुनेछ। यो चाहिँ हजार सिटीको भ्यू अनि यो सानो मन्दिर पनि छ। यो मन्दिरमा मैले आजभन्दा 2072 सालमा फोटो खिचेको थिएँ, आज आइपुगेँ। फेरि म यहाँ आइपुगिसकेको छु। हेर्न सक्नुहुनेछ।
यही हो, यही हो।
यता साइड काभ्रेको केही भ्युजहरू, हजार सिटीको भ्यू घर।
यो बनाउने अनि।
आमा, कस्तो खतरा देखिन्छ त।
त्यो बनेपा बजार, त्यो धुलीखेल, त्यो बनेपा, ठिक छैन।
काठमाडौँ।